आजको हाम्रो यो गहन विश्लेषणमा सबैलाई स्वागत छ। हामी अक्सर सोध्छौँ नि, परम्परा भनेको त ढुङ्गामा लेखेको कुरा हो।
हो, जुन कहिल्यै बदलिँदैन जस्तो लाग्छ।
हो, पुर्खाले जे गरे त्यही मान्नै पर्छ भन्ने एउटा सोच छ। तर के साँच्चै त्यसो हो त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
आज हामी एउटा यस्तो दस्तावेजमा डुबुल्की मार्दैछौँ जसले यो धारणालाई नै चुनौती दिन्छ। हाम्रो स्रोत हो अन्तर्राष्ट्रिय तामाङ परिषदले निकालेको तामाङ संस्कार संस्कृति निर्देशिका।
हो, यो निर्देशिका।
यो केवल मृत्यु संस्कारको नियम कानुनको सूची मात्रै होइन के, यो त एउटा समुदायले कसरी आफ्नो पहिचानलाई जीवित राख्दै समयअनुसार परिमार्जन गर्न सक्छ भन्ने एउटा घोषणापत्र जस्तै हो।
एकदम सही कुरा। यो निर्देशिकाले के देखाउँछ भने संस्कृति स्थिर हुँदैन, यो त एउटा निरन्तरको संवाद हो, विगत र वर्तमान बीचको। आज हामी यही संवादलाई खोतल्नेछौँ। मृत्युको क्षणदेखि अन्तिम कर्म, त्यो घेवासम्मका हरेक चरणलाई हेर्दा तामाङ समुदायले आफ्नो मौलिकता, बौद्ध दर्शन र आधुनिकता बीच कसरी सन्तुलन खोजिरहेको छ भन्ने गहिरो चित्र देखिन्छ।
मतलब यो कर्मकाण्डको मात्र कुरा भएन।
भएन, यो त सामाजिक संरचना, लैङ्गिक समानता र त्यो सामुदायिक भावनाको एउटा जीवन्त अभ्यास हो।
त्यसो भए सुरु गरौँ मृत्यु भएपछिको तत्कालको प्रक्रियाबाटै। लामा बोलाएर फोवा गराउने, मतलब आत्मालाई सही मार्गमा पठाउने विधि त छँदैछ।
त्यो त मुख्य भइहाल्यो।
तर मेरो आँखा एउटा नियममा गएर अड्कियो। यदि मृतक महिला हुन् भने उनको माइती पक्षलाई अनिवार्य खबर गर्नुपर्ने।
ए हो,
अनि उनीहरूको उपस्थिति बिना दाहसंस्कार नै अगाडि नबढाउने रे। यो त सामान्य सूचना दिए जस्तो मात्र लागेन मलाई, यसको पछाडि केही गहिरो अर्थ छ जस्तो लाग्यो।
यो सामान्य सूचना भन्दा धेरै माथि छ। यो त सम्मान र अधिकारको प्रतीक हो।
अधिकारकै?
हो, यसले के भन्छ भने विवाहपछि महिलाको आफ्नो माइतीसँगको सम्बन्ध कहिल्यै टुट्दैन। उनको पहिचान उनको पतिको परिवारमा मात्रै गएर हराउँदैन।
ए,
उनको जन्मवंशको अधिकार उनको मृत्युपछि पनि कायम रहन्छ। माइती पक्षको उपस्थिति भनेको उनीहरूको छोरीको जीवन र मृत्यु दुवैलाई सम्मानजनक तरिकाले स्वीकार गरिएको छ भन्ने कुराको सुनिश्चितता हो।
मतलब माइतीले स्वीकृति नदिएसम्म अन्तिम संस्कार नै रोकिने भयो।
एक किसिमले भन्दा हो, जुन महिलाको वंशलाई दिएको असाधारण महत्व हो नि।
वाह, यो त साँच्चै शक्तिशाली कुरा हो। यसको मतलब महिलाको पहिचान विवाहले मेटाउँदैन, बरु उनको माइतीको वंशले उनको मृत्युपछि पनि एक किसिमको अधिकार क्षेत्र राख्छ।
ठ्याक्कै।
यो त धेरै संस्कृतिमा चल्ने पितृसत्तात्मक सोचभन्दा त बिल्कुलै फरक भयो। यो प्रगतिशील सोच अरू नियममा पनि देखिन्छ कि?
अवश्य देखिन्छ। जस्तै यही निर्देशिकाले स्पष्ट रूपमा भनेको छ कि श्रीमानको मृत्युमा श्रीमतीले चुरा, पोते फुटाउनु वा सिन्दुर पुछ्नु पर्दैन।
ए हो र?
ओ, किनभने स्रोतका अनुसार यो तामाङ समुदायको मौलिक परम्परा नै होइन रे।
बाहिरबाट आएको चलन।
हो, यो बाहिरबाट भित्रिएको चलन हो। यसरी उनीहरूले विधवापनलाई सामाजिक दाग वा सजायको रूपमा हेर्ने चलनलाई ठाडै अस्वीकार गरिरहेका छन्। यो परम्पराको पालना मात्र होइन, यो त एउटा सांस्कृतिक प्रतिवाद नै हो।
यो त विधवापनलाई एउटा सामाजिक श्रापको रूपमा हेर्ने दृष्टिकोणमाथिको प्रहार नै भयो। श्रीमानको मृत्युपछि पनि महिलाको आफ्नो अस्तित्व र सम्मान कायम रहन्छ, उनको पहिचान मेटाउनु पर्दैन भन्ने कुरा।
हो, एकदम।
यो त भयो सामाजिक सुधारको कुरा। तर निर्देशिकामा एउटा अर्को अनौठो नियम छ। मृतकको नाममा बाख्रा, कुखुरा जस्ता जीवजन्तु काट्ने, त्यो मेप्सा प्लाकाव भन्ने चलनलाई बन्द गर्ने। यो त परम्परामाथि नै प्रश्न उठाए जस्तो देखियो नि।
हो, र यो एकदमै एकदमै महत्त्वपूर्ण कदम हो। यसका दुईवटा आयाम छन्।
कस्ता?
पहिलो, यो बौद्ध धर्मको अहिंसाको सिद्धान्ततर्फको स्पष्ट झुकाव हो। तामाङ संस्कृति बौद्ध दर्शनबाट गहिरो रूपमा प्रभावित छ, होइन?
हो।
अनि जीवहत्यालाई रोक्नु त्यसैको प्रतिबिम्ब हो। तर दोस्रो र सायद अझ महत्त्वपूर्ण पक्ष भनेको यसको व्यावहारिकता हो।
व्यावहारिकता कसरी?
मृत्यु संस्कारका नाममा हुने अनावश्यक खर्चले शोकमा परेको परिवारलाई आर्थिक रूपमा झनै कमजोर बनाउँछ। यो नियमले भन्छ, शोक देखाउन भड्किलो भोज भतेर र काटमार चाहिँदैन। यसले परिवारलाई अनावश्यक आर्थिक भारबाट जोगाउँछ।
मतलब आध्यात्मिकता र व्यावहारिकताको सुन्दर संयोजन।
अनि यही सरलताको सिद्धान्त अरू चलनमा पनि लागू भएको देखिन्छ, जस्तै शाखा सन्तानले नुन तेल बार्नु वा कपाल खौर्नु नपर्ने नियम।
बिल्कुल। यसले शोकलाई व्यक्तिगत पीडा र बन्देजमा सीमित गर्नुको सट्टा यसलाई एउटा सामूहिक तर सरल प्रक्रियाको रूपमा हेर्छ। कपाल खौर्ने वा नुन बार्ने जस्ता कुराले शोकलाई झनै बोझिलो बनाउन सक्छ।
हो त नि।
तामाङ संस्कारले भन्छ, शोक मनमा हुन्छ, बाहिरी आडम्बरमा होइन। अनि अर्को एउटा विधि छ, लासलाई पद्मासनमा राखेर लैजाने। यो केवल एउटा तरिका मात्र होइन।
हो, मैले पनि त्यो पढेको थिएँ। पद्मासन त ध्यानको मुद्रा हो। मृतकलाई त्यो मुद्रामा राख्नुको पछाडि के दर्शन होला?
पद्मासन बौद्ध ध्यान र साधनाको सबैभन्दा प्रमुख आसन हो, जसले शान्ति, स्थिरता र ज्ञानलाई जनाउँछ।
ए,
मृतकलाई यो आसनमा राख्नुले उनीहरूको आत्माको शान्तिपूर्ण यात्राको कामना गरिएको हो। यसले मृत्युलाई जीवनको डरलाग्दो अन्त्यको रूपमा होइन, बरु एउटा ध्यानस्थ अवस्थाबाट अर्को यात्राको सुरुवातको रूपमा हेर्ने दार्शनिक दृष्टिकोणलाई प्रस्तुत गर्छ।
दाह संस्कारको चरणमा यति धेरै सरलता, व्यावहारिकता र गहिरो दर्शन रहेछ। तर यो त सुरुवात मात्र भयो। अब कुरा गरौँ त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण सामुदायिक अनुष्ठान घेवाको।
घेवा।
यो मृत्युको 7 देखि 49 दिनभित्र गरिसक्नुपर्ने भनिएको छ। यहाँ पनि खर्च कम गर्ने र एकै दिनमा सक्ने कुरामा जोड दिइएको छ।
हो, र घेवाको सबैभन्दा चाखलाग्दो पक्ष के हो भने यो नितान्त पारिवारिक कार्यक्रम होइन, यो एउटा पूर्ण सामुदायिक अनुष्ठान हो।
समुदायकै।
हो, यसको सञ्चालनका लागि घेदुङ अर्थात् सङ्घको निर्माण हुन्छ।
एकछिन है, घेदुङ?
घेदुङ, तर यो कुनै साधारण समिति जस्तो चाहिँ होइन। यो त शोकको बेला स्वतः सक्रिय हुने एउटा सामाजिक सुरक्षा प्रणाली जस्तै हो।
गजब।
यसमा चोहो प्रमुख, ताम्बा, गान्बा, बोम्बो, लामा जस्ता विभिन्न भूमिकाका व्यक्तिहरू हुन्छन्।
मतलब शोकको घडीमा परिवार एक्लैले सबै बोझ बोक्नु पर्दैन, बरु समुदायका विभिन्न विज्ञहरूले आआफ्नो जिम्मेवारी लिएर सहयोग गर्छन्।
ठ्याक्कै त्यही हो। ताम्बाले मृतकको वंशावली र इतिहास सुनाउँछ, लामाले आध्यात्मिक कर्म गर्छन्, चोहोले व्यवस्थापन हेर्छन्। यसले के देखाउँछ भने शोक कुनै एक परिवारको मात्र व्यक्तिगत मामिला होइन, यो सिङ्गो समाजको साझा जिम्मेवारी हो।
हो त नि।
यसैले त मरेको घरमा रक्सी र मासु चलाएर होहल्ला गर्नुको सट्टा साँझमा समुदाय भेला भएर मणिमोलम अर्थात् मन्त्र जप गर्ने चलनलाई प्रोत्साहित गरिएको छ।
अनि यही घेवामा थुन्दा सोर्वा भन्ने एउटा अन्तिम विदाईको चलन पनि रहेछ। मलाई सबभन्दा अचम्म लागेको कुरा के भने यो विदाईमा जम्मा एक मुठी चामल र 1 रुपियाँको सिक्का मात्र प्रयोग हुन्छ।
हो,
महँगो र भव्य अन्तिम संस्कारको चलन चलिरहेको बेला यो त लगभग क्रान्तिकारी नै सुनिन्छ। यति धेरै सादगीको पछाडिको दर्शन के हो?
यो सादगी र अनासक्तिको सुन्दर प्रतीक हो। यसले बौद्ध दर्शनको मूल मर्मलाई व्यवहारमा उतारेको छ।
कसरी?
एक मुठी चामलले जीवन धान्ने आधारभूत आवश्यकतालाई जनाउँछ भने 1 रुपियाँको सिक्काले हामीले जीवनभर जम्मा गर्ने सांसारिक धन सम्पत्तिलाई। अन्तिम विदाईको क्षणमा यी दुवै कुरा प्रतीकात्मक हुन्छन्।
ए,
यिनीहरूको कुनै भौतिक मूल्य रहँदैन। यसले सन्देश दिन्छ, अन्तिम यात्रामा भौतिक वस्तुप्रतिको मोह त्याग्नुपर्छ। अन्तिम विदाई भव्य र खर्चिलो हुनुपर्दैन, बरु प्रतीकात्मक र अर्थपूर्ण हुनुपर्छ।
यो त एकदमै गहिरो कुरा भयो। अनि यही सिद्धान्त पाहुनाहरूले गर्ने व्यवहारमा पनि देखिन्छ। पाहुनाहरूले पकाएको खानेकुराको सट्टा चामल, दाल जस्ता काँचो सामग्री ल्याउने नियमले पनि आयोजक परिवारलाई कति सहज बनाउँछ होला है।
हो, यो एकदमै व्यावहारिक नियम हो। पकाएको खानेकुरा ल्याउँदा के ल्याउने, कति ल्याउने भन्ने प्रतिस्पर्धा हुन सक्छ।
ओहो।
तर काँचो सामग्री ल्याउँदा सबैले थोरै थोरै योगदान गर्छन् र त्यो सबै एकै ठाउँमा जम्मा भएर सामूहिक भोज तयार हुन्छ। यसले आयोजक परिवारलाई खाना पकाउने र व्यवस्थापन गर्ने झन्झटबाट मुक्त गर्छ।
अहिलेसम्मको छलफलले यो निर्देशिका कति प्रगतिशील र व्यवहारिक रहेछ भन्ने देखाउँछ। तर अब हामी सामाजिक र लैङ्गिक आयामहरूतर्फ लागौं,
त्यो पनि महत्त्वपूर्ण छ।
जहाँ केही नियमहरूले त साँच्चै सोच्न बाध्य बनाउँछन्। जस्तै केही तामाङ समुदायमा छोरीले पनि अंश पाउने भएकोले घेवाको 1/3 खर्च छोरीले बेहोर्नुपर्ने चलनलाई यथावत राख्ने भनिएको छ।
अधिकारसँगै जिम्मेवारी पनि।
बिल्कुल। यो नियमले तामाङ समाजको लैङ्गिक समानताप्रतिको दृष्टिकोणलाई स्पष्ट पार्छ। जहाँ छोरीलाई सम्पत्तिको अधिकार दिइन्छ, त्यहाँ उनलाई पैतृक जिम्मेवारीबाट पनि अलग राखिँदैन।
मतलब छोरी पराया धन मात्र भइनन्?
भइनन्, उनलाई घरको एक जिम्मेवार सदस्यको रूपमा स्वीकार गरिन्छ। यसलाई हामीले सुरुमा कुरा गरेको महिलाको मृत्युमा माइतीको अनिवार्य उपस्थितिको नियमसँग जोडेर हेर्नुपर्छ।
ए, हो त नि।
दुवै नियमले के देखाउँछ भने महिलाको सम्बन्ध र भूमिकालाई कर्मकाण्डदेखि आर्थिक व्यवहारसम्म हरेक तहमा महत्त्व दिइन्छ।
यो त एउटा पूर्ण सामाजिक सम्झौता जस्तो देखियो। अनि अर्को एउटा रोचक कुरा छ, यदि मृतक बोम्बो अर्थात् धामी झाँक्री भएमा उनको पनि बौद्ध परम्परा अनुसार नै घेवा गर्ने भनिएको छ।
हो, यो पनि छ।
तर सँगसँगै अनुष्ठानमा ज्वाइँको भूमिकालाई पनि कायम राख्ने भनिएको छ। एकातिर बौद्ध धर्म, अर्कोतिर बोन्पो परम्परा र सामाजिक सम्बन्ध, यी सबैलाई कसरी मिलाइएको होला?
यसले तामाङ समाजको समावेशी चरित्रलाई झल्काउँछ। उनीहरूले बौद्ध धर्मलाई आफ्नो प्रमुख आस्था बनाए पनि आफ्नो मौलिक सामाजिक परम्परा अर्थात् बोम्बो संस्कृतिलाई नकारेका छैनन्।
बरु सँगै लगेका छन्।
हो, बरु त्यसलाई पनि सम्मान दिएर सँगसँगै लगेका छन्। बोम्बोको मृत्युमा पनि लामाले नै कर्मकाण्ड गर्नुले बौद्ध धर्मको प्रभाव देखाउँछ, तर बोम्बोको अस्तित्वलाई स्वीकार्नुले सांस्कृतिक सहिष्णुता देखाउँछ। यो कि त यो कि त त्यो भन्ने होइन, यो पनि त्यो पनि भन्ने सुन्दर उदाहरण हो।
अनि ज्वाइँको भूमिकालाई निरन्तरता दिनु नि।
ज्वाइँको भूमिकालाई कायम राख्नुले उनीहरूको सामाजिक संरचना र नाता सम्बन्धको महत्त्वलाई देखाउँछ। ज्वाइँ केवल एक व्यक्ति होइन।
दुई परिवार जोड्ने पुल भयो।
हो, दुई परिवार र दुई वंश जोड्ने एउटा महत्त्वपूर्ण पुल हो। त्यसैले जन्म, मृत्यु जस्ता महत्त्वपूर्ण अनुष्ठानहरूमा उनको भूमिकालाई अनिवार्य गरिएको छ।
र अन्त्यमा डाजाङ अर्थात् अनुष्ठान स्थलमा जाँड रक्सी र काटमारमा पूर्ण बन्देज लगाउने कुरा। यसले अनुष्ठानको पवित्रतालाई कति महत्त्व दिएको छ भन्ने देखाउँछ है।
हो, यसले अनुष्ठानलाई आध्यात्मिक गम्भीरता प्रदान गर्छ। जाँडरक्सी र काटमारले अक्सर धार्मिक कर्मलाई सामाजिक भोज भतेरामा परिणत गरिदिन्छ।
हो, त्यसको मूल उद्देश्य नै हराउँछ।
ओझेलमा पर्न सक्छ। त्यसैले सगुनका लागि केवल सानो पोङ मात्र प्रयोग गर्ने र कुनै पनि जीव हत्या नगर्ने नियमले उनीहरूको अहिंसा र पवित्रताप्रतिको प्रतिबद्धतालाई फेरि एकपटक पुष्टि गर्छ।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो यो गहिरो विश्लेषणलाई छोटकरीमा भन्नुपर्दा तामाङ मृत्यु संस्कार बौद्ध दर्शनको गहिरो ज्ञान र मौलिक परम्पराको व्यावहारिक पक्षको एउटा सुन्दर मिश्रण रहेछ।
हो, एकदम।
यसले अनावश्यक खर्च र सामाजिक आडम्बरलाई हटाएर सादगी, सामूहिकता र सबैभन्दा महत्त्वपूर्ण कुरा महिलाको सम्मान र अधिकारमा जोड दिएको छ।
यो निर्देशिका केवल नियमहरूको सूची मात्र होइन, यो आफ्नो सांस्कृतिक पहिचानलाई समय अनुकूल परिमार्जन गर्दै जीवन्त राख्ने एउटा सचेत र साहसिक प्रयास हो। यसले देखाउँछ कि संस्कृति कसरी समुदायको सक्रिय र बौद्धिक सहभागितामा बन्छ, परिमार्जन हुन्छ र सुधारिन्छ। परम्पराका नाममा रहेका अनावश्यक झन्झट, आर्थिक भार र विभेदकारी अभ्यासहरूलाई हटाएर आफ्नो मौलिक मूल्य मान्यतालाई अझ बलियो बनाउन सकिन्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
साँच्चै यो निर्देशिकाले देखाउँछ कि संस्कृति स्थिर हुँदैन। यो त समुदायले सचेत रूपमा बनाउने र सुधार गर्ने कुरा हो। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। एकपटक सोचौँ त, आजको समयमा हाम्रो आफ्नै समुदायको कुन चाहिँ परम्परालाई यस्तै गहिरो पुनर्विचार र साहसिक सुधारको आवश्यकता छ?